कसले आएर देश बचाउँछ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरूभन्दा त्यस्तै होइन, दुनियाँ थाहा हो देश बचाऊ मेरो लागि चाहिँ।
यो दुईटा पनि हो।
होइन, यो होइन क्या, ऊ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसबाट, तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसबाट ऊ त्यो क्रियापति भवन।
तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
एकदमै राजा ल्याउने प्रक्रिया भइरहेछ होइन। हामी चाहिँ आइरहेछौँ स्कुलबाट सिधै घर नगई कलेजबाट स्कुल छोडेर आएको छु म चाहिँ। एकदम
छोरा एकछिन आम जनताको छोराछोरीले पढ्न पाओस् भनेर गणतन्त्र ल्याएको होइन?
हो, एकदम एकदम।
स्कुल छोडेर राजा हो भन्ने
होइन, त्यो पनि एकछिन त्यो चाहिँ नहाल्नु होला।
You serious?
एउटा मात्रै पोइन्ट भनिदिनु।
यहाँको नाम?
मेरो कमल गुरुङ। कमल गुरुङ।
कहाँदेखि आउनुभएको?
म धादिङ जिल्ला।
आन्दोलनकै लागि आउनु?
आन्दोलनको लागि आओ। म एउटा मात्रै कुरा भन्छु सर है, मैले चाहिँ केपी र सेरे चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन।
बजे मेरो टिका लाउनु पर्ने थियो, टिका लाउनु पर्ने थियो तालपरे। मेरो केटी हेर्न पर्ने दिन थियो आज।
ए तपाईँ बिहा बन्धनमा
केटी हेर्न पर्ने समय 2 बजे थियो, अहिले 3 बजी होला। मेरो गयो बुझ्छु।
मेसेन्जरमै हेर्नु न।
मेरो
मेसेन्जरमै हेर्नु न।
बुझेको छु नि, किन नबुझ्नु भाइ? अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
The next day.
तपाईँले सिग्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित सरकारले राख्नु पर्दैन त नि?
के दादा भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब?
महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन, म कहाँ भाग्छु? म भाग्दिनँ।
The next day.
आयो तेरो सर बाटो खाली गर।
असली ग्यासको बिचमा फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त।
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइन्ट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइन्ट लगाएको।
हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई। राजा आइसकेपछि हामी ठाउँमा पुग्यौँ भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन। के कुरा गर्नुहुन्छ? र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ। यिनीहरूले लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो, यिनीहरूको वृत्ति विकास गर्ने।
कति कति गनाइरहेछ लोकतन्त्र भनेको लुटतन्त्र मचाइरहेछ। अहिले पहिला राजाको पालामा श्री पशुपति नारायणले के अरे नेपाली जनताको रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो। अहिले त बिहान उठ्दा के सुन्न पाइन्छ, 91,000 टाउकामा ऋण पुग्यो भन्छ।
अन्तिममा केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला?
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला है।
हजुर।
त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्।
अब मार्ने कानुन देशमा छैन। यी नेता बुढाहरू पनि नाताले तपाईँको प्रचण्ड, ओली, देउबा सबै नाता केलाइयो भने तपाईँ हाम्रा आफ्नै मान्छे पर्दा रहेछन्। यिनीहरूलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टरभन्दा माथिमा 8.5 अर्ब नेपाली जनताको लगानीमा बन्दैछ। त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सरेर जाने हो। ओली, देउबा, प्रचण्ड लगायतका यी सबै राष्ट्रघातीहरूलाई कोठा कोठा बनाएर राखौँ। नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखिदिउँ। विदेशीहरू आयो भने, अमेरिकन इन्डियनहरू आयो भने देउबाहरूलाई 30-35 हजारको दरले तोकौँ, 5 रुपियाँ नेपालीहरूलाई राखौँ र राज्यमा आम्दानी बनाऊ। अनि त्यो उठेको पैसाले देशको सिमानामा 50 फुटको वाल लगाउँ, सबै देशमा पासपोर्ट सिस्टम लागू गरौँ।
Hey, y'all, come look at this.